न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। करको कारण संघीयताको व्यवस्थापनमा कुनै असर नपर्ने अर्थमन्त्री खतिवडाको जिकिर। सर्वसाधारणमा रहेको करको अन्यलतामा अर्थ मन्त्रालयको स्पष्टोक्ति। १४ अर्ब रुपैयाँ विद्युत चुहावट हुँदा समेत विद्युत प्राधिकरणको नाफा 1 अर्ब नाग्यो। प्राधिकरणको आन्तरिक व्यवस्थापनलाई प्रभावकारी बनाउन जोड। करको दर बढाएको निहुमा कालिमाटी तरकारी बजारमा विचौलियाको विगविगी, मोटो रकम कमिशनमा जाँदा तरकारीको भाउ आकाशीयो। नेपालमा डलरको भाउ अहिले सम्मकै उच्च, अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्य हुने क्रम बढ्यो। र साताको शेयर बजारमा लगानीकर्ता उत्साहित भएपछि नेप्सेमा वृद्धि, कारोबार रकम पनि बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले करको कारण संघीयतामा कुनै पनि खालको खतरा नहुने बताउनु भएको छ। सर्वसाधारण जनताले स्थानीय तहमा बढाएको करको विरोध गरिरहेको अवस्थामा मन्त्री खतिवडाले करको कारण संघीयताको व्यवस्थापनमा कुनै असर नपर्ने जिकिर गर्नुभएको हो।
शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्थानीय करको विषयमा प्रश्न पार्दै उहाँले सरकारले लागू गरेको कर प्रणालीलाई व्यावहारिक बनाउन अर्थ मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको बताउनुभयो। अर्थ मन्त्रालयले करको विषयमा भएको अन्यलप्रति इङ्गित गर्दै कर प्रणालीलाई अझ बढी व्यावहारिक र पारदर्शी बनाउने जनाउनु भएको हो। अर्थमन्त्री खतिवडाले जनताबाट निर्वाचित भएको जनप्रतिनिधिहरूले जनउत्तरदायी र पारदर्शी तरिकाले कर लागू गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले तल प्रदेश र स्थानीय तहमा बाँड्ने कर समेत हामीले 35% लगभगले कर उठाउनुपर्छ भनेर हामीले भनेका थियौँ र हामी त्यो लक्ष्यभन्दा माथि नै छौँ।
अर्थमन्त्री खतिवडाले भूकम्प पीडितलाई शून्य ब्याजदरमा पुनः कर्जा प्रवाह गर्ने व्यवस्था गर्ने नेपाल राष्ट्र बैंक मार्फत व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले भूकम्प पीडितले लिएको ऋणको ब्याज 2% भन्दा नबढ्ने पनि स्पष्ट पार्नुभयो। भूकम्प पीडितले विभिन्न बैंकबाट लिएको ऋणको ब्याज 2% भन्दा बढी नलिन नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो।
राष्ट्र ब्याङ्कलाई निर्देशन दिइसकेका छौँ कि जसले एउटा निश्चित समयको लागि हिजोको प्रावधान अनुसार लिनुभएको छ उहाँहरूले त्यो सुविधाको उहाँहरूलाई निरन्तरता होस् भनेर हामीले निर्देशन दिइसकेका छौँ।
अर्थ मन्त्रालयका सचिव राजन खनालले करको विषयमा सर्वसाधारण जनतामा रहेको अन्यल र दुविधाको विषयमा अर्थ मन्त्रालयले आवश्यक अध्ययन गर्ने बताउनुभयो। सरकारले श्रावण महिनामा 26 अर्ब खर्च भएको जनाएको छ। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले सरकारको राजस्व असुलीमा उत्साहजनक वृद्धि भएको बताउनुभयो। अर्थ मन्त्रालयले श्रावण महिनामा मात्रै 11वटा कर कार्यालय थप गरिएको जनाएको छ।
5 वर्षभित्र मुलुकबाट गरिबी अन्त्य गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दावी गर्नुभएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा अर्थमन्त्री खतिवडाले संयुक्त राष्ट्रसंघको घोषणा गरे भन्दा अघि नै नेपालले दिगो विकास लक्ष्य हासिल गर्ने दावी गर्नुभएको हो। त्यसका लागि सरकारले साक्षरता, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा आवश्यक योजना बनाएको अर्थमन्त्री खतिवडाको भनाइ थियो। त्यस्तै विकासको कामलाई अघि बढाउन सरकारले अन्तर्राष्ट्रिय लगानी भित्र्याउन लागि परेको जानकारी गराउनुभयो।
दिगो विकास लक्ष्यले तोकेको लक्ष्यभन्दा पनि छिटो हामी अघि बढ्ने सरकारको चाहिँ योजना छ।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कडेलले अनुगमन र मूल्याङ्कनको माध्यमबाट स्रोत र साधनको दुरुपयोग हुन नदिने गरी दीर्घकालीन योजना बनाएको जानकारी दिनुभएको छ।
दीर्घकालीन सोच पनि अलिकता चाहिँ निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। 15औं योजनाको तयारीको सन्दर्भमा हामी लागिरहेका छौँ। त्यस्तै मानव विकास प्रतिवेदन तयार गर्ने भनेर पनि हामी त्यसको प्रारम्भिक काममा लागिरहेका छौँ।
सरकारले तय गरेको नीति तथा कार्यक्रमलाई सफल बनाउन योजना बनाउने कामलाई आयोगले अन्तिम चरणमा पुर्याएको उपाध्यक्ष कडेलले जानकारी दिनुभएको छ। नेपाल आयल निगमले एक दिन मात्रै ढुवानीमा अवरोध भई पेट्रोलियम पदार्थको अभाव हुने स्पष्ट पारेको छ। नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले भण्डारण क्षमताको अभावमा एक दिन मात्रै ढुवानी व्यवस्थापनमा अवरोध भए देशभर पेट्रोलियम पदार्थको अभाव हुने प्रश्न पार्नु भएको हो। उहाँले शुक्रबार पत्रकार सम्मेलन गरी हाल निगमसँग पेट्रोल करिब 5 दिन, डिजेल 8 दिन र हवाई इन्धन करिब 10 दिन मात्रै धान्ने अवस्थामा रहेको पनि जानकारी दिनुभएको छ। पेट्रोलियम पदार्थको भण्डारण केन्द्र स्थापनाको काम अघि नबढेपछि निगमले भण्डारण क्षमताको अभावमा एक दिन मात्रै ढुवानी अवरोध भए पेट्रोलियम पदार्थको अभाव देशभर हुने जनाएको हो।
एक दुई दिन मात्र पनि पेट्रोलियम पदार्थको आयात तथा ढुवानीमा अवरोध हुन गएमा आम उपभोक्तालाई उपलब्ध गराउने पेट्रोलियम पदार्थमा कमी आई आपूर्ति व्यवस्थापन चुनौतीपूर्ण हुने स्थिति विद्यमान नै रहेको।
निगमले पेट्रोलियम व्यवस्थापनमा आउन सक्ने अवरोधलाई संकेत गरेको छ। कुनै बेला आफ्नै लोड सेडिङ धान्न नसकेर बेहाल अवस्थामा पुगेको नेपाल विद्युत प्राधिकरण सरकारको निशानामा थियो। जब कुलमान घिसिङ कार्यकारी निर्देशक भएर प्राधिकरणमा छिरे तब मात्रै संस्थाले केही मुनाफा आर्जन गर्न सफल भयो। तर 14 अर्बको विद्युत चुहावटको विषयलाई छाडेर प्राधिकरण 1 अर्ब नाफामा गर्व गरिरहेको छ। एक रिपोर्ट।
गत आर्थिक वर्ष 2074-75 मा नेपाल विद्युत प्राधिकरण केन्द्रीय प्रणालीबाट 14 अर्ब रुपैयाँ भन्दा बढीको विद्युत खेर गएको छ। प्राधिकरण पछिल्लो समय चोरी नियन्त्रणमा आक्रामक बने पनि प्राविधिक चुहावट नियन्त्रण हुन भने सकेको छैन। प्राधिकरणका अनुसार गत वर्ष प्रणालीमा 7 अर्ब 5 करोड 70 लाख युनिट विद्युत उपलब्ध थियो, जसमा 5 अर्ब 61 करोड 38 लाख युनिट विद्युत मात्र बिक्री भएको छ। कुल उपलब्ध विद्युत मध्ये 1 अर्ब 44 करोड 32 लाख युनिट चोरी तथा चुहावट भएको हो। यस हिसाबमा 14 अर्बको विद्युत चुहावट भइरहँदा प्राधिकरणले पनि 1 अर्ब रुपैयाँ नाफा कमाएको पक्षलाई बढी चर्चा गरेको छ।
गत आर्थिक वर्षमा संस्थाले 1 अरब 1 करोड भन्दा बढी खुद मुनाफा आर्जन गर्ने देखिएको छ। सो मुनाफा आर्जन गर्न नियमित विद्युत आपूर्ति र चुहावट नियन्त्रण अभियानको मुख्य भूमिका रहेको छ। लामो समयपछि गत वर्ष सुदूरपश्चिम क्षेत्रमा निर्माणाधीन 30 मेगावाटको चमेलिया जलविद्युत आयोजना सञ्चालनमा आएको छ।
गत आर्थिक वर्षमा संस्थाको नाफा करिब 98 करोड रुपैयाँ हुने अनुमान छ। यद्यपि अन्तिम लेखा परीक्षण हुन भने बाँकी छ। अहिलेकै नाफाका आधारमा उक्त सञ्चित घाटा निर्मूल गर्न प्राधिकरणलाई अझै 2.5 दशक भन्दा बढी समय लाग्ने देखिन्छ।
मुलुकभर सञ्चालन गरिएको विद्युत चुहावट नियन्त्रण अभियानका कारण गत वर्षको चुहावट 22.9%बाट आर्थिक वर्ष 2074-75मा 20.45% कायम गर्न सम्भव भएको छ। वित्तीय विवरण। विद्युत बिक्री तथा अन्य स्रोतबाट आर्थिक वर्ष 73-74मा रु 51 अरब 70 करोड कुल आय आर्जन गरेकोमा आर्थिक वर्ष 74-75मा उक्त रकममा वृद्धि भई रु 60 अरब 48 करोड रहन गएको छ।
गत आर्थिक वर्षमा प्रणालीमा उपलब्ध विद्युत मध्ये 2 अर्ब 58 करोड 20 लाख युनिट भारतबाट आयात भएको छ। यस बापत प्राधिकरणले 19 अर्ब 37 करोड रुपैयाँ भारतलाई तिर्दै आएको छ। यसको आधारमा प्राधिकरणले आफ्नो आम्दानीको 50% भन्दा बढी अर्थात् 33 अर्ब 82 करोड रुपैयाँको विद्युत किन्न खर्च गरेको हो। प्राधिकरणले आगामी दिनमा नाफामा चमत्कारिक सुधार गर्न प्राविधिक चुहावट तथा प्रणाली सुधारमा ध्यान दिन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हरेक क्षेत्रमा सरकारले कर दायरालाई बढाएसँगै तरकारीको भाव अस्वाभाविक रूपले बढ्दा उपभोक्ताको भान्सा महँगो भएको छ। तरकारी लगायत खाद्य वस्तुमा सरकारले अनुगमन नगर्दा बिचौलियाले मोटो रकम कमिसन लिने गरेकाले तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। एक रिपोर्ट।
पछिल्लो समय तरकारी लगायत खाद्यान्नको मूल्यमा उच्च वृद्धि भएको छ। स्थानीय सरकारहरूले करको दायरा बढाउँदा हल्लै हल्लाले तरकारीको मूल्य छुनै नसक्ने गरी आकाशिएको छ। यही बेला बिचौलियाले चलखेल गरी मोटो रकम कमिसन खाइरहेका छन्, जसले तरकारीको मूल्य कृत्रिम रूपमा बढिरहेको छ। काठमाडौँको कालिमाटी तरकारी बजारमा यति बेला हरियो तरकारीको मूल्य सोद्धा अचम्म लाग्दछ। बजारमा प्रति केजी 100 रुपियाँ भन्दा कममा हरियो तरकारी पाउनै छाडेको छ। शुक्रबार कालिमाटी बजारमा घिउसिमी प्रति केजी 110 रुपियाँमा बिक्री भइरहेको छ। कागती करिब 250 रुपियाँमा बिक्री भइरहेको छ। यस्तै आलु, प्याज, काउली, मुला, गोलभेडा लगायतको मूल्य सोध्न नै डर लाग्ने भइसकेको छ। भोजपुरमा 50 रुपियाँ प्रति केजी पर्ने अकबरे खुर्सानी कालीमाटीमा 250 रुपियाँ पर्न आउँछ। यहीबाट थाहा हुन्छ कि बिचौलियाले कति कमिसन खाइरहेका छन्। 500 रुपियाँको तरकारीले 2 दिन समेत नपुग्ने उपभोक्ताहरू बताउँछन्।
पूर्व चाहिँ तपाईँको त्यो डल्ले खोर्सानी चाहिँ 50 रुपियाँ किलो छ भनेदेखि यहाँ चाहिँ 100 रुपियाँ, पाउको 100 रुपियाँ भन्दा अलमोस्ट 4 टाइम्स हायर देन त्यो किसानले पाउने प्राइस के। अनि यो कुरा चाहिँ रोक्नको लागि चाहिँ सायद गभर्मेन्टले केही गर्नुपर्छ।
खानेहरूलाई जहिले पनि अब सोध्यो भाउमाथि नै 100भन्दा कमी 120, 150, अब एकदम सर्टेज, कुनै बेला सर्टेज, आज मसरुमकै सर्टेज रहेछ, म यसो मसरुम हेर्दै आएको थिएँ, छैन भन्नुभयो। होइन, त्यो अब विभिन्न समस्या त हुन्छ, तर पनि वृद्धि त मूल्य वृद्धि अत्यधिक मूल्य वृद्धि छ।
तर कालिमाटी फलफुल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले तराईमा बाढी आइरहेकाले आपूर्ति कम भएको बताउँदै अझै 2 महिना महँगी कम नहुने जानकारी दिनुभयो। जबकि काठमाडौँमा काभ्रे, गोर्खा, चितवन, धादिङबाट मात्रै ठूलो मात्रामा तरकारी आयात हुने गरेको छ।
नेपालकै उत्पादन बढी छ होइन, इन्डियाको पनि उहाँ नै स्कार्स भइरहेको छ अहिले तराई क्षेत्रमा। आलु र प्याजकोमा चाहिँ त्यस्तो उतार चढाव हुँदैन। हरियो सागसब्जीमा चाहिँ नि मूल्य चाहिँ उतार चढाव हुन्छ। मूल्य चाहिँ नि इन्डियाबाट आएको टमाटर किन अहिले अलि सस्तोमा छ नेपालको भन्दा, तर अब इन जेनरल यो सिजन नै तपाईँको चाहिँ मूल्य वृद्धि हुने सिजन भएको हुनाले अब तरकारीको उत्पादन पनि कम छ, अनि यो सिजनल कारणले गर्दाखेरि पनि मूल्य वृद्धि चाहिँ भएको छ।
यता खुद्रा व्यापारीहरूले भने वर्षाका कारण आधा तरकारी ल्याउँदा ल्याउँदै कुहिएर जाने अवस्थाले मूल्य बढाउनै पर्ने अवस्था आउने गरेको जिकिर गर्छन्।
नराम्रो आउँछ। यो काउलीको पत्ता हेर्नु न ल, यहाँ हेर्नुहोस् काउलीको पत्ता यसरी आउँछ। अब यो पत्ता यसरी नफालेसम्म यहाँ हेर्नु ल, सबै पत्ता झिकेर बाँधेको हो होइन। यसरी यो पत्ता नझिके काउली देख्दै देख्दैन। अनि काउली महँगो भनेर के गर्ने, यो 50मा किनेको काउली यो पत्ता भाँच्दाखेरि हाम्रो 80 रुपियाँ पर्न जान्छ। यो कतिले बेच्ने, 90ले, यो 10 खायो भने 90ले बेच्नु पऱ्यो, 5 खायो भने 85ले बेच्नु पऱ्यो। अनि महँगो मात्रै भनेर हुँदैन, कति कुहिएको आउँछ। 20 किलो काउली किन्यो भने यसमा कुहिएको यो पत्ता फाल्दाखेरि 15 किलो 16 किलो हुन्छ जम्मा। गोलभेडामा पनि त्यस्तो अब बर्खामा अलिअलि कुहिएको सुहिएको आउँछ।
सरकारले प्रभावकारी अनुगमन नगर्दा कालीमाटी बजारमा बिचौलियाहरूको बिगबिगी बढेको छ, जसले गर्दा आम उपभोक्ता तरकारी किन्नै नसक्ने अवस्थामा पुगेका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्य हुने क्रम बढेको छ। शुक्रबार अमेरिकी डलर मजबुत हुँदा नेपाली मुद्रा अवमूल्य भएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले एक अमेरिकी डलरको बिक्री दर 112 रुपैयाँ 55 पैसा र खरिद दर 111 रुपैयाँ 95 पैसा तोकेको छ, जुन इतिहासकै सबैभन्दा बढी विनिमय दर हो। यसअघि मंगलबार एक अमेरिकी डलरको बिक्री दर 112 रुपैयाँ 20 पैसा तोकिएको थियो। नेपालको इतिहासमा अहिलेसम्म नेपाली रुपैयाँ यति धेरै कमजोर भएको थिएन। भारतीय मुद्रासँग नेपाली मुद्राको विनिमय दर स्थिर हुने भएकाले भारतीय मुद्रा डलरसँग तीव्र अवमूल्य हुँदा नेपाली मुद्रा समेत कमजोर भएको हो। नेपालको मुद्राको मूल्याङ्कन नेपाली अर्थतन्त्रमा आधारित नभएर भारतीय मुद्रासँग हुने भएकाले भारतसँगको स्थिर विनिमय दर परिवर्तन हुनुपर्ने माग विभिन्न समयमा उठ्दै आएको छ। भारतीय मुद्रासँग नेपाली मुद्राको स्थिर दर कायम हुँदा यसको गम्भीर असर देशकै अर्थतन्त्रमा परिरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्व नजिकैसँगै हुन सक्ने मिसावट, तौलमा ठगी र कालोबजारी नियन्त्रण गर्न अनुगमन सुरु गरेको छ। यसै क्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव सन्तोष विष्ट नेतृत्वको अनुगमन टोलीले शुक्रबार सुनसरी मोरङ औद्योगिक करिडोरका 5वटा तेल उद्योगको अनुगमन गरी नमुना संकलन गरेको छ। मोरङको Bagmati oil, Baba oil, Swastik oil, सुनसरीको जेके आयल, पशुपति खाद्य तेल उद्योगबाट नमुना संकलन गरेको हो।
प्रक्रिया त नियमित हो। अब चाडबाडको बेला त झनै बढी चाहिँ विभिन्न प्रकारको मिसावट हुने, विभिन्न प्रकारको चाहिँ अब गलत गतिविधि चाहिँ हुने भन्ने चाहिँ अब चर्चा परिचर्चा हुन्छ र भिडभाडमा चाहिँ अब कतिपय गलत नियत भएकाहरूले चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नलाई गलत ढङ्गले काम पनि गर्न सक्छन्। त्यसो भए हुनाले चाहिँ यो बेला अझ हामी सचेत भएर, हुन त यो नियमित प्रक्रिया हो, तर अब चाडबाड चाहिँ आउँदैछ, यो बेला झन् बढी चाहिँ अब राज्यले चाहिँ जनताको हितमा काम गर्नुपर्ने भएको कारणले हामीले यो गरिरहेका छौँ, यो निमित्तै हो।
संकलित नमुनाहरू विराटनगर, काठमाडौँ र दुई ठाउँमा परीक्षण गरिने बताएको छ। यसअघि अनुगमनका बेला संकलित नमुना विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा मात्र परीक्षण गर्ने गरिएको थियो। माछापुच्छ्रे बैंकले ब्रान्ड एम्बेसडरमा खेलकुद क्षेत्रका उदयमान खेलाडीलाई नियुक्त गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै बैंकले म्याराथन खेलाडी मीरा राई, गल्फ खेलाडी प्रतिभा शेर्पा, टेनिस खेलाडी आर्यन गिरी नियुक्त गरेको हो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले उदयमान खेलाडीहरूको चयनले बैंकलाई फरक र विशेष बनाउन सहयोग पुगेको बताउँदै खेलाडीहरूको विकास गर्न बैंक तयार भएको उल्लेख गर्नुभएको छ।
उदयमान खेलाडी र अलरेडी स्थापित खेलाडी मीरा राई, उहाँहरू सबैको जुन जुझारुपन, जुन कमिटमेन्ट, जुन डेडिकेसन छ, त्यो देखेर हामीले चाहिँ उहाँहरूलाई एउटा ब्रान्ड एम्बेसेडरको रूपमा बनाउन भनेर उत्साहित भएका थियौँ।
बैंकका अध्यक्ष रोशन केसीले खेलाडीलाई ब्रान्ड एम्बेसडर चुनेकाले बैंक थप सबल उत्कृष्ट बन्न सक्ने बताउनु भएको छ। बैंकको हाल देशभर 86 शाखाहरू सञ्चालनमा रहेका छन्। नेपाल र भारतबीचको विद्युत व्यापारका लागि निर्माण गरिएको नेपालको अहिलेसम्मकै ठूलो स्वचालित प्रणालीको ढल्केवर सब स्टेशन सञ्चालनमा आएको छ। 220 र 132 केबीको यो सब स्टेशन बिहिबार रातिदेखि सञ्चालनमा आएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। यसअघि ढल्केवर सब स्टेशन निर्माण सम्पन्न नभएकाले 132 केबी मार्फत विद्युत आयात भइरहेको थियो। ढल्केवरमा 400 र 220 केबीको अर्को सब स्टेशन निर्माण भइरहेको छ। विद्युत आदान प्रदानका लागि ढल्केवर मुजफ्फरपुर 400 केबी क्रस बोर्डर प्रसारण लाइन यसअघि नै निर्माण भइसकेको छ। यी सबै सब स्टेशन चार्ज भएपछि नेपाल र भारतबीच थप विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुने प्राधिकरणले जनाएको छ। शुक्रबार नेपाली बजारमा सुनको भाव स्थिर छ भने चाँदीको भाव सामान्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा कुनै उतार चढाव नहुँदा नेपालमा पनि मूल्य स्थिर रहेको हो। बिहिबार प्रति तोला 55,400 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार स्थिर रहँदै 55,400 रुपैयाँमा नै कारोबार भएको छ। यस्तै तेजाबी सुन पनि बिहिबारको तुलनामा स्थिर रहँदै 55,300 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि प्रति तोला 500 रुपैयाँले बढेर 720 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइनल गोल्डको मूल्य 47,670 रुपैयाँ, तेजाबी सुनको मूल्य 47,415 रुपैयाँ र चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ। पछिल्लो समय पुँजी बजारमा हकप्रद र आइपिओ निष्कासन भइरहेका छन्। एसियन लाइफ इन्सुरेन्सले पनि 60% सेयर बिक्री गर्न लागेको छ। त्यस्तै विभिन्न कम्पनीले उच्च नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेका छन्।
एसियन लाइफ इन्सुरेन्सको 10 बराबर 6 को अनुपातमा हकप्रद सेयर बिक्री गर्ने भएको छ। इन्सुरेन्सको साधारण सभाले बीमा समितिले तोकेको चुक्ता पुँजी पुर्याउन 75 करोड 40 लाख रुपैयाँ बराबरको हकप्रद सेयर बिक्री गर्न लागेको हो। त्यसका लागि एनआइबिएल यस क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। हकप्रद सेयर बिक्रीपछि कम्पनीको कुल चुक्ता पुँजी 2 अर्ब 1 करोड रुपैयाँ रहनेछ। सिद्धार्थ इन्सुरेन्सले आर्थिक वर्ष 2074-75 मा 27 करोड 53 लाख रुपैयाँ खुद नाफा कमाएको छ, जुन अघिल्लो वर्षको तुलनामा 5 करोड 9 लाख रुपैयाँले बढी हो। कम्पनीले 1 अर्ब 78 करोड रुपैयाँ बीमा शुल्क सङ्कलन गरेको हो। 64 करोड 14 लाख रुपैयाँ चुक्ता पुँजी भएको कम्पनीको प्रति सेयर आम्दानी 42 रुपैयाँ 93 पैसा रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको नाफा अघिल्लो आर्थिक वर्षमा भन्दा 56%ले बढेको छ। आर्थिक वर्ष 2074-75 मा 4 अर्ब 32 करोड रुपैयाँ नाफा कमाएको हो। 9 अर्ब चुक्ता पुँजी भएको बैंकले 1 खर्ब 69 अर्ब 33 करोड निक्षेप सङ्कलन गरी 1 खर्ब 20 अर्ब 87 करोड रुपैयाँ कर्जा लगानी गरेको हो।
अब शेयर बजार। शेयर बजारमा यो सादा नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बैंक तथा वित्तीय संस्थाले उच्च नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेपछि लगानीकर्ताको आकर्षण बढेको हो।
शेयर बजारमा यो साता नेप्से परिसूचक 29.69 अङ्कले बढेर अन्तिम दिन 1210.32 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 6.25 अङ्कले बढेर 155.38 अङ्कमा बन्द भएको छ। यो साता वाणिज्य ब्याङ्कहरूको वित्तीय विवरण सार्वजनिक भएको र अधिकांश ब्याङ्कहरूको नाफामा उच्च वृद्धि भएपछि लगानीकर्ताको आकर्षण बढेको छ, जसले गर्दा बजारमा अधिक माग सृजना भई नेप्से सकारात्मक बन्न सकेको हो। कारोबार रकम अघिल्लो साताको भन्दा 56%ले बढेको हो। यो साता कारोबार रकमका आधारमा 7 करोड 84 लाख रुपैयाँको कारोबार भएर उच्च कारोबार हुने कम्पनीहरूमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। उच्च कारोबार हुने ब्याङ्कहरूमा Nabil bank, Prime Commercial Bank, Nepal Investment Bank लगायतका ब्याङ्कहरू रहेका छन्। ब्याङ्कहरूले ब्याजदर घटाउँदै लगिएको वित्तीय विवरण सार्वजनिक भइसकेकाले लगानीकर्ताले कारोबार बढाउन चाहेका छन्। तर लामो समयसम्म गिरावट भइरहेको बजारमा प्रवेश गर्न डराइरहेकाले कारोबारमा निकै उतार चढाव देखिएको छ।
नेपालमा पहिलो पटक नेपाल ई स्पोर्ट्स च्याम्पियनसिप 2018 को आयोजना गरिएको छ। नेपाल ई स्पोर्ट्स संघ नेसाले एनसेल प्राइभेट लिमिटेडसँगको सहकार्यमा नेपाल ई स्पोर्ट्स च्याम्पियनसिप 2018 शुक्रबारदेखि सुरु भएको छ। खेलाडीहरूलाई आफ्नो कौशल प्रदर्शन गर्दै राष्ट्रिय उपाधि तथा विश्वमा हुने विभिन्न ई स्पोर्ट्स प्रतियोगिता नेपाललाई प्रतिनिधित्व गर्ने अवसर प्रदान गर्ने कार्यक्रमको आयोजना गरिएको हो। भृकुटी मण्डपमा सुरु भएको कार्यक्रम शनिबारसम्म चल्नेछ। अब इन्टरनेसनल बिजनेस। शुक्रबार एसियाको शेयर बजारमा चीनको बाहेक सबै मुलुकका परिसूचकहरू बढेका छन्। पछिल्लो समय अमेरिका र चीन विश्व व्यापारिक विवाद देखिँदा विश्वभरका शेयर बजार प्रभावित बनेको छ।
अमेरिका र चीनबीच भइरहेको व्यापारिक करका विषयको विवादका कारण एसिया र चीनका अधिकांश मुलुकका शेयर बजार प्रभावित भएका छन्। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकमा व्यापारिक समस्या आउँदा अन्य मुलुकको अर्थतन्त्रमा पनि अर्थ राख्ने भएकाले शेयर बजार प्रभावित भएको हो। पछिल्लो समय यही विषयले लगानीकर्ताको ध्यान तानेको छ। त्यस्तै अमेरिकी डलर अन्य मुद्राभन्दा बलियो हुँदै गएकाले पनि शेयर बजार तथा फरेक्स बजार प्रभावित हुँदै गएको छ। शुक्रबार एसियामा चीनको बाहेक सबै मुलुकका परिसूचकमा वृद्धि भएको छ। चीनको संघाई कम्पोजिट इन्डेक्स 1% भन्दा बढीले घटेको छ। भारतको मुम्बई सेन्सेक्स, जापानको निक्की 225 र हङकङको हाङसेङमा वृद्धि भएको छ। युरोपमा भने सबै मुलुकका परिसूचकहरू घटेका छन्। युरोपमा खास गरी विभिन्न आर्थिक र व्यापारिक गतिविधिका कारण शेयर बजार प्रभावित भएको छ। अमेरिकामा भने बिहिबार डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500मा वृद्धि भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। करको कारण संघीयताको व्यवस्थापनमा कुनै असर नपर्ने अर्थमन्त्री खतिवडाको जिकिर। सर्वसाधारणमा रहेको करको अन्यलतामा अर्थ मन्त्रालयको स्पष्टोक्ति। १४ अर्ब रुपैयाँ विद्युत चुहावट हुँदा समेत विद्युत प्राधिकरणको नाफा 1 अर्ब नाग्यो। प्राधिकरणको आन्तरिक व्यवस्थापनलाई प्रभावकारी बनाउन जोड। करको दर बढाएको निहुमा कालिमाटी तरकारी बजारमा विचौलियाको बिगबिगी, मोटो रकम कमिशनमा जाँदा तरकारीको भाउ आकाशीयो। नेपालमा डलरको भाउ अहिले सम्मकै उच्च, अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँ अवमूल्य हुने क्रम बढ्यो। र साताको शेयर बजारमा लगानीकर्ता उत्साहित भएपछि नेप्सेमा वृद्धि, कारोबार रकम पनि बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नमस्ते।